हेलो साथीहरू, नमस्ते। म आकृति राणा फ्रम गोर्खा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। हिजोको मेरो भिडियो मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आउँदै गरेको मेरो भिडियोहरूमा पनि यसरी नै माया गर्दै जानुहोला। आज चाहिँ म पार्लर आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ पार्लर, हाम्रो पार्लर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। हाम्रो पार्लरको लोकेसन भनेको चाहिँ गोर्खा हरमटारी शहीद गेट ठ्याक्क अलिकति माथि चाहिँ रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ शहीद गेट, गोर्खा हरमटारीको गेट। त्यो चाहिँ हाम्रो पार्लर चाहिँ यहाँनिर, यहाँ तल चाहिँ रामनारायण भन्ने सुनचाँदी पसलभन्दा अलिकति माथि हो। तपाईँहरूले देखिसक्नु भएको छ पार्लर चाहिँ यही रहेको छ। पार्लर चाहिँ देखिसक्नु भएको छ होला हजुरहरूले। पार्लरको नाम चाहिँ Susmi Kashigaun beauty parlour and training centre रहेको छ। हाम्रो पार्लर चाहिँ एकदमै राम्रो हो। म चाहिँ हाम्रो पार्लरको बारेमा केही कुराहरू चाहिँ दिदीलाई बोल्न दिँदैछु। हेलो हेलो दिदी,
नमस्ते सबैजनालाई। यहाँहरू सबैजनालाई मेरो बहिनी आकृति बहिनीको भ्लग युट्युब च्यानलमा सबैजनालाई welcome छ। सबैजनाले सेयर सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो पार्लर चाहिँ विगत 13 वर्ष अगाडिदेखि नै सञ्चालनमा रहेको छ। गोर्खाको एकमात्र पुरानो पार्लर। यहाँहरू गोर्खाको दिदीबहिनीहरू दाजुभाइहरू सबैले चिन्नुभएकै छ जस्तो लाग्छ मलाई। विगत 13 वर्षदेखि हामी निरन्तर गोर्खाली दिदीबहिनीको सेवामा नै हामी समर्पित रहेको छ। र अहिले पनि ढिलै भए पनि हिजो मात्र हामीले 2082 सालको नयाँ वर्ष मनाए र सम्पूर्ण यहाँ हेरिरहनुहुने सम्पूर्ण दिदीबहिनी, गोर्खाली दिदीबहिनी, देशभरिका देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीमा Susmi Kashigaun beauty parlour and training सेन्टरको तर्फबाट म प्रोभाइडर सुस्मिता घलेको तर्फबाट विशेष गरी न्यानो नमस्कार साथसाथै भर्खरै सुरुवात भएको 2082 सालको सम्पूर्णमा नववर्ष 2082 सालको सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। र गोर्खामा रहनुहुने सम्पूर्ण दाजुभाइ अनि दिदीबहिनीहरूमा चाहिँ म यति भन्न चाहन्छु, हजुरहरूलाई पार्लर सम्बन्धी केही सेवा लिनु परेमा अनि केही तपाईँहरूले सर्भिसहरू केही चाहेमा चाहिँ हामीलाई सम्झन सक्नुहुनेछ। Susmi Kashigaun beauty parlour and training centre, Haramtari Chowk, Narayan Sunchandi पसलको माथिल्लो फ्लोरमा तपाईँहरूलाई अहिले विशेष यो महिनाभरि विशेष छुटमा परिरहेको छ। Straight, keratin, facial, face cleansing सबै सर्भिसहरू तपाईँलाई 25% डिस्काउन्ट अफर रहेको छ। र सम्पूर्णमा विशेष गरी धन्यवाद। विशेष गरी सम्पूर्णमा फेरि आउनुहुने दिदीबहिनीहरूलाई सुस्मी काशीगाउँ ब्युटी पार्लर अनि ट्रेनिङ सेन्टरमा चाहिँ न्यानो न्यानो स्वागत गर्न चाहन्छु। Thank you.
देखिसक्नु भएको छ हजुरहरूले हाम्रो दिदीको कुरा सुनिसक्नु भएको छ। अब यहाँ चाहिँ अफर चल्दैछ नि त, हजुरहरूलाई पनि केही गर्नु छ भने आउनु होला। यहाँ चाहिँ 25% अफर रहेको छ। 25% अफर रहेको छ। हाम्रो दिदी चाहिँ जानु भइसक्यो काम परेर। यहाँ चाहिँ बहिनी उनी चाहिँ भर्खर भर्खर सिक्न आएको हो, सिक्न आउँदै हो बहिनी पनि।
Hello hello, मलाई नदेखाउनु भयो। म केही बोल्न चाहन्छु तर अहिले
म चाहिँ यहाँनिर धेरै भयो नि त सिक्न आएको। आज खासै त्यस्तो केही त छैन मेरो भिडियो भनेको। हजुरहरूलाई चाहिँ म सिकेको पार्लरको जानकारी दिन मात्रै
सधैँ रेगुलर आइरहन्छ यहाँबाट भ्लग चाहिँ
दिएको हो। हेर्दै गर्नुहोला साथीहरू। आज अहिलेलाई चाहिँ यति नै। म एकछिनपछि हजुरहरूलाई के के गर्यो भनेर हजुरहरू सामु लिएर आउने नै छु। हस् त
जानकारी गराउनेछु।
साथीहरू, अब चाहिँ म घर जान लागेको, किनकि घरमा चाहिँ आज मकै लगाउने भन्दै हुनुहुन्थ्यो। बारीमा म मल पनि छरेको छैन नि त, मलहरू छर्ने यताउता गर्ने, ट्र्याक्टर भ्यायो भने आज ट्र्याक्टर लगाएर मकै छर्ने भन्दै हुनुहुन्थ्यो मम्मीले। त्यही भएर आज चाहिँ म अलि चाँडै घर जान लागेको। आज मैले काम गरेको भनेर चाहिँ त्यही थ्रेडिङ गर्दै एउटा कस्टमर आउनुभएको थियो, त्यो कस्टमरलाई चाहिँ थ्रेडिङ गरिदिएँ। अब चाहिँ म घर जान खोजेको, हजुरहरूलाई म अब घर गएर नै भेट्छु।
कस्तो खालको गर्नुहुन्छ? हेरेर हुन्छ 400 500।
हस् त साथीहरू, म चाहिँ बजारबाट घर आइसक्यो। घरभन्दा पनि बाटोमै छु कि छुन चाहिँ बसबाट चाहिँ झरिसक्यो। घाम पनि के साह्रो लाग्यो, कस्तो विधि घाम लागेको कि गर्मी पनि त्यसरी बढेको हौ यता त। घाम पनि चक्कनुसारको घाम घाम लागेको, मकै रोप्नु भन्थ्यो, सुरसारै छैन त। यस्तो घाममा मूल कसरी छर्न जाने होला? मूल छरेर मकै लगाउने भन्दै हुनुहुन्थ्यो। साथीहरू, तपाईँहरूकोतिर कतिको गर्मी भयो हौ? यता त बेसरी गर्मी छ, घाम पनि टलक्क टल्केको, बसमा पनि गुम्सेर के प्याक हुन्छ नि त बसमा त, गुम्सेर यामा हो। अघि जाँदा पनि त्यस्तै कोचाकोच बस्नै पाउँदैन भने हामी त यहाँ नजिकबाट गएर होला बस्ने सिटै पाउँदैन, जहिले उभिएर जहिले उभिएर। यामा गर्मीले फेरि पाक्न खोज्छ। हाम्रो बारी चाहिँ अहिले पछि हामी मकै लाउन जाने चाहिँ त्यो मूल नछरेको चाहिँ हाम्रो त्यहाँ अहिले छर्न जाने है साथीहरू। त्यस्तो घाम कसरी छर्ने होला, अत्यासो लाग्छ त हौ। सबैको भ्याइसक्यो हो मकै रोपेर नि, हाम्रो मात्रै रहेछ बाँझो, मूल नै नछरेको है त। सबैको भ्याइसक्यो हो साथीहरू, मूल छरेर मकै रोपेर भ्याइसक्यो, हाम्रो मात्रै बाँझो हरियो पल्टेको। अहिले भ्याएसम्म रोप्ने भन्दै हुनुहुन्थ्यो, अब के हुन्छ। यो चाहिँ हाम्रो घर जाने सिँढी बाटो, घर चाहिँ अब एकैछिन आइपुग्छ हाम्रो घर चाहिँ। यहाँबाट घाम घाम टल्केको, घाम घाम घाम। छाता नटल्दै हिँड्नै नसक्ने भनेको नि घामले पोलेर। हाम्रो घर चाहिँ आइपुग्यो। के गरे हो? के गरेको? के खाजा बना हो? के खाजा बनाएको? कति कति रुपियाँको? कति कति रुपियाँको त्यो?
10, 50, 100, 200, 300, 400।
साथीहरू देख्न सक्नुहुन्छ म चाहिँ घर आइसकेँ। घर आएर नि लुगा चेन्ज गरिसकेँ। आज बारीमा चाहिँ नजाने रे, भोलि लगाउने रे मकै चाहिँ। आज चाहिँ ट्र्याक्टर पाएन जताततै, अब मकै रोप्ने सिजन छ नि त, मकै जताततै रोपेछ, ट्र्याक्टर पनि त्यही त हो नि, भना बेला नपाउने। अब बारीमा चाहिँ आज म जाँदिनँ, भोलि बिहानै चाहिँ जाने अनि रोप्ने भन्नुभएको मम्मीले। अब त्यही होला, बारीमा चाहिँ भोलि बिहानै हुन्छ होला, आज चाहिँ नजाने। अघि मैले मूल छर्न जाने, मकै लाउन जाने भन्थेँ नि त, आज चाहिँ ट्र्याक्टर पाएन रे, भोलि बिहान जाने भन्दै हुनुहुन्छ मम्मीले। यहाँ हाम्रो बाख्री, काली बाख्री कराउँदै हुनुहुन्छ। अब यिनीहरूलाई नै खान दिनु पर्यो। उता सुँगुर, उता भैँसी रानी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ खाना दिनु पर्यो। चुप, म खान दिन्छु पक। साथीहरू म चाहिँ अब यहाँ बाख्रा भैँसी बुङ्गुरलाई चाहिँ पानी कुँडो खुवाउनु पर्यो, घाँस पानी दिनु पर्यो। यति गर्नु होला। पखा तिमीहरूलाई दिन्छु म। हाम्रो चाहिँ यहाँ अब यिनीहरूलाई घाँस पानी दिनु पर्यो। साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ कुखुरालाई, आरा कुखुरालाई, बाख्रालाई, भैँसीलाई, बुङ्गीलाई सबैलाई खाजा दिइसकेँ। अनि यहाँ हाम्रो बाख्राहरू, बाख्रा रानीहरू घाँस खाँदै हुनुहुन्छ। के खा त्यहाँ घाँस खा, घाँस घाँस त्यहाँ घाँस दिइरहेको छु झन्। अरूलाई त दियो, अब आफू चाहिँ के खाने होला हौ, भोक पो लागेको त। अरूलाई तिमीहरूलाई त मैले खानिदियो, म चाहिँ के खाने होला, भोक लाग्यो। तिमीहरू चाहिँ नखाने हो? तिमीहरू तिनवटा चाहिँ नखाने हो? तिमीहरू चाहिँ नखाने? खाने भए यहाँ आएर खाओ, नखाने भए त्यहीँ बसिराख हो। मलाई पनि भोक लाग्यो। अझ बुढा पनि हुनुहुन्न घरमा, बुढा नहुँदा त कस्तो एक्लै भए जस्तो पो भएको त हौ। बुढा पनि म जान्छु भन्दाखेरि बुवा नजा त जानु पर्दैन भन्नुभयो, एक्लै जानुभयो मेरो बुढा त मलाई छोडेर। हेर्दै गर्नु होला साथीहरू। अब म चाहिँ अब यताउता कामहरू गर्नु पऱ्यो। अब अहिले पछि देख्न सक्नुहुन्छ मलाई। साथीहरू अहिले चाहिँ 4 बजिसक्यो, म चाहिँ भर्खर बारीमा जाँदैछु। भोलि बिहान नै मकै छर्ने भनेर चाहिँ अहिले एकछिन गएर मल छरेर आउने भनेर भन्नुभयो मम्मीले। अघि चाहिँ पर्दैन, भोलि नै छर्ने भन्नुभएको थियो, फेरि बिहानै ट्र्याक्टर बिहानै आउने भनेर अहिले चाहिँ 4 बजिसक्यो, भर्खर जाँदैछु मल छर्नलाई। ठुलो मम्मी, माइली मम्मी र हाम्रो मम्मी चाहिँ जानु भइसक्यो। म चाहिँ लाइटर लिएर भर्खर जाँदैछु। 4 बजिसक्यो, अब एकछिन छरेर खानासाना बनाउनु, फेरि खानासाना बनाउनु पर्छ। म चाहिँ एकैछिन मात्रै छरेर खाना बनाउन आउने हो। ऊ त्यहाँ यहाँ चाहिँ हाम्रो बारी, त्यहाँ चाहिँ मल छर्ने अहिले। भोलि बिहानै ट्र्याक्टर आउने भनेर चाहिँ अहिले मल छर्दै हुनुहुन्छ यहाँ हाम्रो माइली मम्मी। माइली मम्मीले चाहिँ यहाँ मल छर्दै हुनुहुन्छ। उता चाहिँ हाम्री आमा झ्यास डढाउँदै हुनुहुन्छ। यो बारी अनि उता तल दुईवटा गरा होला है, दुईवटा गरा है हाम्रो, त्यो दुईवटा गरा चाहिँ अहिले तिनवटा भ्यायो भने अहिले, भ्याएन भने भोलि बिहान छर्ने होला। छरिसकेको छु मल छर्दै। भोलि होला दिदी, हजुर भोलि बिहान आउनु होला।
हेलो नमस्ते।
अनि
हाम्रो चाहिँ बुहारी नानीले मल छर्दैछ।
त्यता त सबै पहिरो गएर भयो क्या है।
हो।
साथीहरू म चाहिँ मल छरेर घर फर्किँदैछु। मम्मी र माइली मम्मी चाहिँ छर्दै हुनुहुन्छ, अलिकति छ। अब म चाहिँ घर गएर खाना पकाउनु पऱ्यो, त्यही भएर चाँडै आएको। मम्मी र माइली मम्मी चाहिँ छर्दै हुनुहुन्छ। अब गएर पकाइ तुल्याइ गर्नु पऱ्यो। ए हाम्रो भैँसी चाहिँ कराएकै छ, किन करायो, जति खाँदै पनि कराकै गरिरहन्छ भैँसी। हाम्रै भैँसी चाहिँ कराकै गर्छ खालि, किन कराएको नि, खान दिँदा नि कराएकै छ, खान नदिँदा नि कराएकै छ। साथीहरू म चाहिँ घर आइपुगिसकेको छु। अब एकछिनपछि देख्न सक्नुहुन्छ मलाई। हस् त साथीहरू, म चाहिँ घर आइसकेको छु। अब म चाहिँ खाना पकाउनु पर्ने हुन्छ, त्यसैले आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। यति भन्दै हजुरहरू जता बस्नु भएको छ, जता हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला, सधैँ खुसी रहनुहोला। अनि एउटा कुरा चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट सेयर नबिर्सिकन गरिदिनु होला। यति भन्दै म चाहिँ आजको लागि बिदा हुन चाहन्छु। नमस्ते, बाबा।